What's up YouTube family, it's me Middle Rider and welcome back to my channel है। अनि तपाईहरुले मालारानी रागा मारेको मेलाको भिडियो त हेर्नुभयो होला हैन। अनि आज चाहिँ हामी अर्घा गइरहेको छौँ। अर्घा भन्ने ठाउँमा चाहिँ अर्घा चाहिँ एकदम ठुलो मेला लाग्ने गर्छ दसैँको। आज जो पूर्णिमा हो कि समथिङ के भन्छ है, I don't know. त्यति साह्रो चाहिँ मलाई त्यो दिनहरूको बारेमा चाहिँ मलाई त्यति साह्रो आइडिया छैन। अनि त्यही पनि जस अर्घा चाहिँ एकदमै ठुलो मेला लाग्ने गर्दछ। अनि लाइक अब आज चाहिँ अब हामी त्यहाँ निस्किरहेको छौँ। अनि अगाडिबाट अलिक बाटो थियो, तर त्यो बाटो चाहिँ अलि जाम भएको कारणले चाहिँ यताबाट आएँ। भक्तिटोलामा अलिक धेरै जाम लागिरहेको रहेछ, अनि सर्ट यताबाट घुमेर आएको क्या। अनि त्यही भएर गाइस ल यहाँबाट एराउन्ड कति 8 किलोमिटर जति छ क्या अर्घा है। अनि माथि एयरपोर्टबाट चाहिँ 8 किलोमिटर हो जस्तो लाग्यो। अनि यहाँबाट एयरपोर्ट पुग्न चाहिँ त्यही एराउन्ड 5 मिनट्स। अफरोड स्टार्ट हुने बित्तिकै के पाइन्छ, नेपाली प्योर धुलो होइन त, नेपालको माटो चाख्दै हिँड्नुपर्छ अब। यस्तो धुलो अब त्यो बस, हे भगवान्, त्यो बसलाई ओभरटेक गर्नुपर्छ। Let's do it, नभए त्यो बसले बिताउँछ। अनि यो जिप कहाँ रङ साइडमा छिरा त, ट्याक्सी तेर्सा छ, कसैले के गरेको छ। उफ, I'm so irritated यार। लगाए चाहिँ अति नै ट्राफिक छ है यता, अति नै ट्राफिक क्या। लाइक हुन्छ नि यो अनम्यानेज भयो क्या, गाडीहरू अनम्यानेज टाइपले यहाँ बसेर यस्तो भयो क्या बाटोमा, यत्रो यत्रो बसहरू रोकेको छ। आमामामा। के गर्छ के गर्छ, थत। यस्तो झ्याम्म ब्रेक हान्यो भने माथिबाट जाने लिकै झर्दिरहेको क्या म तल। त्यो अर्को कहाँ हरायो क्या साथीलाई कुर्या, जाम यस्तो जाम भने तल। ए, जहाँ पनि गाडी तेर्साएर तनाव भने। स्कुटर दाइ निस्किनु त हस्। संसदिन अलि हाम्रो अर्घाखाँचीको मोटो भ्लगर के छ अಯ್या।
ए गलत यार।
खै त
के खै केटाहरू त खै यार, अब उनीहरूले बाइकै पाएको छैन, हामी दुई भाइ भएर आइयो।
केटाहरू जिसीले त पायो भने त विक्रमसित आउँछु भन्थ्यो त।
थाहा छैन यार केटाहरू।
हो ल अहिले भेट्नु है। यहीँ राख्यो बाइक, हिँड्न उतै जान्छ त, जान्छ अरे त उतै, यहाँबाट बहुत हिँड्नुपर्छ यार।
ए राखेँ यार। हो र, यहाँबाट अझ हिँड्नुपर्छ।
अँ ल म गएँ त। अँ गएँ त। कुन बाटो जान्छ दाइ उता मैदानतिर?
कहाँ?
यो त होइन, माथिबाट हो, माथिबाट तल पठाइदियो होला।
माथिबाट? अँ
ए बाइक हाल्नु अनि हिँड्दै जाने माथि।
ए यो बाटो जान्न, बेकुफ बनायो भनेपछि पुलिसले बेकुफ बनायो यार। Holy shit man. कतै खुसी हुँदै आएको क्या, उहीसम्म जान्छ होला। म हिँड्न सक्दैन यार त्यत्रो बाटो। अब
त्यो बाटो सहिलो हुन्छ योभन्दा त।
यो बाटो जान्छ।
जान्छ जान्छ, यति हिलो छ पल्टिन्छ बाइक तल गएर।
ए हिलो त्यस्तो त नभनिदिनु न।
साँच्ची हो कि अघि नै खासै जान्न कि गाडी निक्लिने गरे यता माथिको सहिलो छ, यतैबाट आएको त यतै जान पर्छ।
र यही बाटो जाने डिसाइड गरेँ। त्यो बहिनीले लड्नुहुन्छ त भन्दै हो थियो, नभन्दै लडौँला यार तनाव होला फेरि। अनि त्यो बहिनीले लड्नुहुन्छ त भन्दै थियो होइन, अनि एकदम चिफ्लो छ भन्दै थियो, चिफ्लो त अति चिफ्लो रहेछ। अनि एउटा अर्को दाइलाई सोधेँ, बाइकै लिएर आएको दाइलाई सोधेको चाहिँ यति ओह्रालो गाह्रो छ, अनि then बाटो चाहिँ एक दुई ठाउँमा मात्रै हिलो, अरू नत्र पर्फेक्टली नै ठिक छ भन्दै हुनुहुन्थ्यो। Let's see है त गाइज है, बवाल चिफ्लो रहेछ यार। तर यो बाटोमा हिलो क्या, अर्कै चिफ्ली नै हिलो रहेछ।
लुक एट this है गाइस चाहिँ, यस्तो धेरै क्राउड छ है। अनि त्यसै अब बाइक निकाल्न यस्तो गाह्रो हुन्छ कि है तेरिका, म त हैरान भएँ यार। अय्या हाँसो लाग्यो मलाई। मैदानमा ल के छ, के भन्नु छ तपाईँलाई, कस्तो फिल भइरहेछ आज?
के अरे एकदम रमाइलो फिल भइरहेछ।
अँ
सबैजना अर्घाखाँचीवासीदेखि देशवासीसम्म यहाँ घुम्न आउनुपर्छ।
अँ अँ
यस्तो ऐतिहासिक सांस्कृतिक सम्पदालाई सम्वर्धन गर्नुपर्छ हाम्रो युवा टिमहरूले होइन।
अँ अँ
जति पनि युवा टिमहरू हुनुहुन्छ त्यसलाई मैले एकदम सपोर्ट गर्छु।
युवा युवती अँ
यहाँ आएर एकचोटि हेर्नुहोस्, अवलोकन गर्नुहोस् र आफ्नो मनोरम आफ्नो रमाइलो फिल गर्नुहोस् भन्छु।
हो, तपाईँले कतिको रमाइलो फिल गरिरहनु भएको छ त?
म त एकदम रमाइलो फिल भइरहेको छु होइन।
दसैँ बज्ने बवाल भइरहेछ हो।
बवाल हो कि यसलाई मेमे गराएर हान्नु
ल दाइ,
भाइरल भयो भने तँलाई फाइदा।
होइन दाइ, ल है त दाइ, निस्केको है त। माथि मैदान घुम्यो, अनि त्यसपछि घुमेर अब चाहिँ हामी त मन्दिरतिर लाग्न थालेको है। अनि त्यसपछि जति क्राउड यता छ, अब योभन्दा नि बढी क्राउड उता छ जस्तो मलाई एक लागिरहेको छ, किनकि मन्दिर हो नि त मेन आज त। सो अब यता त अब फुड स्टलहरूदेखि लिएर अरू खेलाउना यताउति कपडा सपडाहरूको स्टल छ यता चाहिँ। अनि त्यसको लागि नै अनि मान्छेहरू अब सेल्फी पोइन्ट भयो एउटा, त्यस्तो त्यस्तो पोइन्टहरूमा चाहिँ अब घुम्न आइरहनु भएको छ होइन। सो अब यहाँबाट फेरि झर्ना अर्को आपत हो क्या, निस्किन अघि त्यस्तै भएको थियो, अहिले फेरि झर्ना अर्को आपत छ। मेन कुरा यो केटाकेटीको डर लागिरहेछ क्या मलाई,
मार्यौ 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 मलाई मार्यौ।
कस्तो घुरेर हेर है, मैले उसलाई नै हर्न बजाए जस्तो। मान्छेलाई यार म के भनौँ यार, त हल्का ह्यान्डल बाङ्गो भएको के हो त्यस्तो गर्ने भन्छ। गाह्रो छ, गाह्रो छ यहाँ निकाल्न। टु फ्रस्ट्रेटेड।
यता यता यताबाट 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 जाम छ, जाम छ, उता उता छ, जाम छ यता यहाँ।
यता जा, यता नमिल्दैन। ओके ओके, अब भनेपछि फेरि अघि आएकै बाटो जानुपर्ने भयो हिँड्दै। खै यसो गर त ब्रदर, होइन उतला भन्नु, अझै तल जानु त आन्टी, दिदी हल्का माथि जानु त, फेरि मेरो कपडा च्यातिदिन्छ नि। ए दाइ कहाँ आँखा टोप्तिर मान्छे यहाँ, थैत तलको मान्छेहरू यार। ल गाई चाहिँ म चाहिँ मन्दिरभन्दा हल्का तल आइसकेको छु। अब बाइक यहाँ पार्क गर्नुपर्छ, अनि त्यसपछि बाइक पार्क गरेर म चाहिँ यहाँबाट माथि निस्किन्छु होइन। अनि त्यसपछि बाइक चाहिँ मैले यहीँ राखिदिएँ, यहीँ सेफ होला होइन, किनकि माथि त जाँदैन। अनि बाइक यहाँ राखिदिएर म चाहिँ एकचोटि सर मन्दिर पुगेर है आइहालेँ यता गाइज।
मैले बुझेअनुसार आजभन्दा 700 वर्ष अगाडिको यो स्थापना हो। यहाँ राजा रजौटाहरूले शासन गरेको ठाउँ हो। त्यसो भएको हुनाले यहाँ यो परम्परादेखि यहाँका सबै जति पनि छन् यहाँ पूजा गर्ने, बाजा बजाउने, अरू अनेक प्रकारका फुल ल्याउने सुसारेहरू भए, विभिन्न आफ्ना आफ्ना तह तबका काम गर्ने मान्छेहरूलाई उति बेलैदेखिबाट पूजा गर्ने प्रचलन चलेको हो।
हजुर
यहाँ यो मण्डप हो, पल्लो पस्टार हो, यो चाहिँ ध्वजा पताका चाहिँ भए, पल्लो मन्दिर हो, तल उस मन्दिर चाहिँ छ, यता भगवती मन्दिर चाहिँ छ, दुर्गा भवानीको मन्दिर चाहिँ छ।
हजुर हजुर हजुर
त्यसो भएर यहाँ चाहिँ प्रतिपदाको दिनदेखि एवं रीतिले आज एउटा देवताको रेखी यहाँ चाहिँ रेखी कति राखिन्छ कति राखिन्छ साध्य हुन्नन्।
हजुर
प्रत्येक दिन प्रत्येक देवताका छुट्टा छुट्टै रेखीहरू चाहिँ हुन्छन्, दैनिक राख्ने त छँदैछ।
हजुर
र यहाँ पूर्णिमासम्ममा यहाँको साङ्गता हुन्छ।
हजुर
यहाँ अहिले हामीले यहाँ चाहिँ गोसेथाना भन्ने ठाउँमा चाहिँ त्यहाँ लिएर चाहिँ ध्वजा पताकाहरू लिएर चाहिँ उहाँ पठाएछौँ।
हजुर
उहाँ पूजा हुन्छ। उहाँ पठाएर एउटा राँगो वध गरिन्छ।
हजुर
त्यो राँगो वध गरिसकेपछि महिषासुरलाई वध गर्ने काम हुन्छ। उहाँबाट फेरि फर्केर आइसकेपछि यहाँ आएर फेरि होमन गर्ने काम सबै कुराहरू र समापन गर्ने गरिन्छ र सबै चाहिँ बिदा होइन्छ पूर्णिमाको दिन। यो हजुर कहाँ हो, के हो, कसो हो, मैले भन्न यो लिएर आएर मैले बताएँ ती कुराहरू मैले पनि जानकारी पाउनु पाएँ छोटो रूप।
हजुर हजुर हजुर। म चाहिँ अब भ्लगर भन्छ होइन, अब अङ्ग्रेजी भाषामा, नेपाली भाषामा अब के भन्नु, म चाहिँ अब बाइकमा घुम्दै भिडियोहरू ठाउँ ठाउँ कुनै नयाँ ठाउँमा घुमेर अनि त्यसो अब त्यहाँको बारेमा हुन्छ नि, अब के छ भनेर मान्छेहरूलाई अलिकति देखाउने, नेपालमा अब के गर्न सकिन्छ भन्ने कुरा।
हजुर हजुर के छ हजुरको यो माध्यम के हो, माध्यम के हो यो देखाउने सारा ठाउँमा
हजुर, यो सारा माध्यम देखाउने चाहिँ अब यहाँ चाहिँ पर्यटक बढोस्, एउटा देशैभरिको पर्यटक।
देशैभरि यहाँ चाहिँ देशैभरि यहाँ केमा हाल्नुहुन्छ यहाँ युट्युबमा?
मैले युट्युब भन्ने एउटा सोसल मिडिया, जस्तै अब इन्टरनेटको जमाना छ नि त अहिले, अब त्यसमा हालिसकेपछि अब हजारौँले हेर्नुहुन्छ।
हजुर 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 ल ठिक छ। अनि हामी कुन ठाउँमा बस्ने, कहाँ
ए म त मेरो घर यहाँ अर्को यहाँ चाहिँ नै हो मेरो चाहिँ।
हो?
अहिले चाहिँ हेर गाइज होइन, यहाँ चाहिँ एउटा हुन्छ नि अब मान्छेहरू अलिक अलिक खुल्ला छ नि त, अनि त्यसपछि अब सिनियरहरू पनि अब भ्यूहरू पनि एकदमै राम्रो छ नि त, अनि everyone is busy with their smartphone क्या, सबजना ल हेर्नु है, सबको हातमा स्मार्टफोन छ होइन, अनि they are अब के भन्ने क्या मैले, सबजना टिकटक क्या, टिकटक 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 है, सबजना टिकटकको गीतहरू बजिरहेछ, सबजना डान्स गरिरहनु भएको छ यहाँ चाहिँ can see होइन। ल आम्मामामामा रम ल गाइज है, अहिले धेरै खाली भयो, 70-80% खाली भइसक्यो है एरिया चाहिँ। अनि त्यसपछि अब सबैभन्दा नराम्रो चाहिँ मलाई के लाग्छ भनेपछि यत्रो मेला भयो होइन, अब यहाँको समितिहरूले चाहिँ, अब यहाँको पनि समिति होला नि त, समितिहरूले चाहिँ के गर्नुपर्ने भनेपछि यो सबै डाँडाकाँडा होइन, जति डाँडा जति ठाउँमा त्यो मार्केटहरू छ नि उनीहरूलाई रुल्सै बनाइदिनु पर्ने कि कलेक्ट त्यो जति वेस्ट हुन्छ नि एउटै ठाउँमा कलेक्ट गर्नुपर्ने भनेर, नत्र पनिसमेन्ट टाइपको रुल्सहरू ल्याउनु पर्ने र वेस्ट बिन होइन, डस्टबिन, अब वेस्ट बिन जे भने पनि त्योहरू चाहिँ ठाउँ ठाउँमा राखिदिनु पर्ने है। अब त्यसको लागि चाहिँ पुरै त्यो पुरा फ्यान्सीवाला डस्टबिन नै चाहिन्छ भन्ने छैन क्या, त्यसको लागि जे पनि हुन्छ है त्यस्तो गर्नुपर्ने। ल अब हेर्नु न यस्तो फोहोर भयो कि अब यो प्लास्टिक होइन डिकम्पोज हुन एकदमै टाइम लाग्छ क्या। अब यो प्लास्टिक उठाउँछ कसले होइन, उठाउने कसले? यस्तो अघिसम्म होइन रमाइलो थियो, रमझम थियो, मान्छे मात्रै देखिरहेको थियो, अब प्लास्टिकका टुक्रा र प्लास्टिकको फोहोर बाहेक होइन केही पनि देखिँदैन क्या। अनि this is so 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 bad के गाइज है, एकदमै नराम्रो। झगडै परेछ त यार, यहाँ त जहिले यस्तै हो, मेला हो, मेलामा झगडा नपरे कहाँ पर्छ त। त यस्तो धेरै फोहोर भने आम्मामा, मलाई त यति पर्सेन्ट पनि चित्त बुझाएको छैन भने। यहीँ राखिदिन्छ यार। ट्रेन खेल्नुपर्छ क्या, ट्रेनमा बसाल्नु पऱ्यो अनिललाई। ओए ट्रेनमा बस न, जाऊ गएर ट्रेनमा बस कि।
पर्दैन भयो। ए नधकल न कहाँ चोट्यो भए भयो के कति 10 रुपियाँ हो। केले गएको छ रेडी छ चढ्ने हो। ल ल ल ल कसम
कस्तो भयो? कस्तो भयो? ओए
त्यसमा त भन्नु लगाइ चाहिँ हाम्रो अनिल सरको इच्छा बुझाइदिएको। हामी यहाँ ट्रेन चढिसक्यो।
हामी नि चढ्ने केटा, हामी नि चढ्ने।
चढ नि त,
पैसा त्यो कसले तिर्छ पहिला त्यो कसले तिर्छ?
पैसा बहुत महँगो छ।
तिमीले तिर्छ, तिमीले तिर्छौ पैसा।
दुई राइडको 100 रुपियाँ। रक्सोलबाट इन्डिया के अरे इन्डिया के अरे त्यो वा जनकपुरबाट इन्डिया गए जति भाडा यो ट्रेनको छ। पर पर्सन 100 रुपियाँ अरे। लगाइ चाहिँ अब चाहिँ साँझ पऱ्यो होइन, अनि चिसो चिसो भयो क्या है। अनि त्यसपछि के भन्छ अब पुरै रमाइलो गरियो होइन। कस्तो भयो अनिल सर, कस्तो भयो त? रमाइलो भएन?
बबाल भयो,
बब्बाल रमाइलो भयो है। कति वर्षपछि बल्ल अर्काको मेला आउँदाखेरि चाहिँ जे होस् एकदमै डिफ्रेन्ट फिल भयो। र तपाईँहरूलाई यो भ्लग चाहिँ कस्तो लाग्यो के लाग्यो होइन, अनि तपाईँहरू को को आउनु भएको थियो यो मेलामा, कोही मेलामा आएको मान्छेहरूले पनि हेर्दै हुनुहुन्छ भने कमेन्ट डाउन बिलो होइन, मलाई देख्नु भएको थियो भने चाहिँ कमेन्ट डाउन बिलो है। सो आजको भ्लगमा यहीँ इन्ड गर्न चाहन्छु। अनि तपाईँहरूलाई यो भ्लग कस्तो लाग्यो के लाग्यो त्यसको रिभ्यू गरिदिनुहोस् है। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भनिदिनुहोस्। अनि अझै थुप्रो भ्लगहरू आउने बाँकी छ। Stay tuned guys, hope you like this video. Thank you for watching. See you in next vlog.
Is not in her.